गत शुक्रबार यानि कि चैतको 22 गतेबाट रिलिज भएको चलचित्र बसन्तले आजको दिनमा 4 दिनलाई पुरा गर्दैछ र 4 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त, विशेष गरी हिजोको दिनसम्ममा कति गर्यो र आज कति गर्ने सम्भावना छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फाल्गुनको 29 गतेबाट रिलिज भएको चलचित्र अन्जिला, यो चलचित्रले आजको दिनमा 26 दिनलाई पुरा गरेको छ र 26 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको पनि हिजोको दिनसम्ममा कति भयो र आजको दिनमा कलेक्सन कति भयो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी बसन्त भर्सेस अन्जिला, यो दुईटा चलचित्रको टकरावमा कसको जित भइरहेको छ, कसले धमाका मचाउन सक्ने सम्भावना छ, को अगाडि छ त, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा हामी चर्चा गरौँ चलचित्र बसन्तको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र बसन्तको सोचे जस्तो कलेक्सन भएको छैन है। हुन त चलचित्रले नेपाली समाजभित्रको एउटा रूढिवादी परम्पराको वास्तविकतालाई देखाएको हो। साँच्चै नै विभेद उत्पीडनमा परेको व्यक्तिलाई मात्र थाहा हुन्छ कि कस्तो हुन्छ पीडा, होइन, डिस्क्रिमिनेसन सहँदाको पीडा कस्तो हुन्छ भन्ने कुरा त जसले भोग्यो उसलाई थाहा होला। तर साँच्चै नै त्यो पीडालाई देखाउनु र त्यो पीडा सबै दर्शकहरूले बुझुन् भनेर कन्टेन्ट बनाउनु पनि राम्रै कुरा हो भन्न सकिन्छ। विगतमा बोलेको केही कुराले गर्दा अहिले प्रकाश सपुतलाई त्यो आफ्नो बोली नै ठुलो भारी भएको छ, बेकार बोलेछु जस्तो भएको छ होला सायद। किनभने कुनै समय खुलेर कसैको तारिफ गर्दा, कुनै नेताको तारिफ गर्दा अहिले नेताको पुच्छर भएको, झोले भएको आरोप लागिरहेको छ र फिल्मलाई पनि बहिष्कार गरिरहेका छन् मान्छेहरूले। हुन त फिल्मलाई फिल्मकै रूपमा हेर्नुपर्ने हो, निष्पक्ष भएर हेर्नुपर्ने हो, तर पनि कता कता दर्शकहरूको चित्त दुखेको हो भन्ने कुरा चाहिँ प्रष्ट देखिएको छ। किनभने प्रकाश सपुतका फ्यानहरू यति धेरै थिए कि प्रकाश सपुतको सामान्य एउटा म्युजिक भिडियो आउँदा पनि त्यसमा मिलियन मिलियन भ्यू जान्थ्यो, ट्रेन्डिङमा जान्थ्यो त्यो गीतहरू। यति फ्यान थिए कि, यति फ्यान थिए कि हरेक जातका हरेक समुदायका व्यक्तिहरू उनको प्रशंसा गरेर थाक्दैनथे। तर यति बेला भने अलिकति उनलाई दशा लागेको देखिएको छ, कमेन्टहरूमा पनि गालीको बर्सात भएको देखिएको छ, विशेष गरी नेताको झोले भएको आरोप लागिरहेको छ भने त्यसको प्रत्यक्ष असर यता फिल्मलाई पनि देखिएको छ। चलचित्र बसन्तको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा चलचित्रले करिब करिब 55 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। रिलिजको पहिलो दिनमा करिब 20 लाख, त्यसपछि दोस्रो दिनमा करिब करिब 25 लाख र तेस्रो दिनमा हिजोको दिनमा चाहिँ करिब करिब 8 देखि 10 लाख बराबरको कलेक्सन गरेको छ। यसरी 55 लाखको टोटल बक्स अफिस कलेक्सन भयो हिजोको दिनसम्ममा र आजको दिनमा पनि यो चलचित्रले करिब करिब 5-6 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। र आजको दिनसहितको टोटल बक्स अफिस कलेक्सनलाई चर्चा गर्ने हो भने यो चलचित्रले करिब करिब 60 लाखभन्दा माथि कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। भनेपछि आगो बवाल त हुन सकेन, हिटै हुन पनि गाह्रो हुने हो कि भन्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। एकदमै लो बजेट छ भने पनि 1-1.5 करोड बजेट होला पक्कै पनि, भनेपछि हिट हुनको लागि 2 देखि 3 करोडभन्दा माथि त कमाउनै पर्यो, त्यति कमाउनु पनि गाह्रो हुने हो कि भन्ने पनि प्रबल मात्रामा सम्भावना देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। चलचित्र अन्जिलाले हिजोको दिनसम्ममा 11 करोड 85 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। कति अरे? 11 करोड 85 लाख। र आजको दिनमा चलचित्र अन्जिलाले करिब करिब 7-8 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। यसरी यो चलचित्रको आजको दिनसहितको बक्स अफिस कलेक्सन भनेको 11 करोड 92 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। अब अलिकति थोरै बसन्तले भन्दा अन्जिलाले यति बेला अलिकति राम्रो गरेको छ है, किनभने अकुपेन्सी होस् अथवा on the spot ticket selling होस्, अन्जिलाको अलिकति राम्रो देखेको छ बसन्तभन्दा। अन्जिला 26 दिनमा आएको छ, बसन्त बल्ल आज चौथो दिन पुरा गर्दैछ। भनेपछि यस्तो समयमा पनि टकराव हुनु त त्यति राम्रो सङ्केत होइन बसन्तको लागि। बरु अन्जिला भने अझै लामो समयसम्म हलमा टिक्ने सम्भावना देखिएको छ। पिताम्बर कर्मा जस्ता फिल्महरूसँग पनि भिडन्त गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ भने बसन्त फिल्म चाहिँ कता कता चैतको 29 गतेबाट स्वत्तर हुन सक्ने सम्भावना पनि प्रबल मात्रामा सम्भावना देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.